हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? आजको इम्पोर्टेन्ट कुरा लिएर आएको छु तपाईँहरूको अगाडि हैन। यो कुरा चाहिँ पहिला मलाई पनि थाहा थिएन हैन, अहिलेसम्म मेरो आमा बुवालाई समेत थाहा छैन कि यो कुरा। त्यो भएर यो भिडियोले चाहिँ मेरो घर फ्यामिली लगायत हजुरको घर फ्यामिलीसम्म पनि पुगोस् हैन। यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। हजुरलाई थाहा होला, हजुरको घर फ्यामिली सम्पूर्ण सदस्यलाई यो कुरा थाहा नहुन सक्छ हैन। त्यो भएर यो भिडियो चाहिँ अन्तिमसम्म थोरै समय मिलाएर हेरिदिनु होला, किनभने म आज जुन कुरा गर्दैछु, जुन टपिकको विषयमा कुरा गर्दैछु, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले दैनिक रूपमा सामान किनिरहेको हुन्छौँ। अहिलेको जमानामा हैन, पसलहरू धाउँछौँ, हरेक कुरा पसलबाट किनिरहेको छौँ, तर त्यो खान लायक छ छैन कसरी थाहा पाउने त्यसको हैन? त्यो थाहा पाउनको लागि एक्सपायर हुन्छ हैन, डेट हुन्छ। त्यो एक्सपायर डेट कसरी थाहा पाउने कतिपयलाई थाहा नै हुँदैन। मलाई पनि एउटा एकपटक हैन, पहिला मलाई पनि यो विषयमा थाहा थिएन क्या। म एकचोटि नेपालगञ्ज गएको थिएँ, त्यहाँबाट केही सामान लिएँ, घरायसी सामानहरू, अचारहरू, लगभग तिनमा एक दुईवटा एक्सपायर भएको थिएन, अरू प्रायः जस्तो एक्सपायर थियो होइन। त्यो भएर मलाई पनि पहिला अरूले जानकारी गराएको, अहिले चाहिँ म सुपर मार्केटमा काम गर्ने भएर यो कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्न लागेको होइन। एक्सपायर भनेको पानीमा समेत हुन्छ कि तपाईँले कुवाको पानी होइन, तपाईँले खानुहुन्छ खोला नालाको, त्यो चाहिँ अर्ग्यानिक हो भन, त्यो चाहिँ राम्रो पानी हो। तपाईँले अहिले बजारमा आइरहेको विभिन्न किसिमको पानी खाइरहनु भएको छ बोतलमा, तर त्यसको पनि एक्सपायर डेट हुन्छ, किनभने त्यसलाई पनि केमिकल मिसाइएको हुन्छ। त्यो भएर हरेक कुराहरूको एक्सपायर चिज हुन्छ। कुनै पनि प्रडक्ट बन्यो भने त्यसको सीमित समय तोकिएको हुन्छ, यो समयमा यो एक्सपायर हुने, त्यो पछाडि त्यो खान मिल्दैन साथीहरू होइन। त्यो भएर आज म तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु होइन, एक्सपायर भनेको आखिर के रहेछ, कसरी थाहा पाउने हामीले होइन। यो भिडियो सेभ गरेर राख्नु होला, कुनै ठाउँमा सामान किन्दा तपाईँले नझुक्किनुहोस् त्यस कारणले। र यो भिडियो होइन घर परिवार सम्पूर्णलाई देखाउनु होला, एक्सपायर चेक कसरी गर्ने। तपाईँलाई थाहा छ, तपाईँले भन्न त सक्नुहुन्न नि त, एउटा सामान भन्नुहुन्छ होला अरू, किनभने एक्सपायर पनि धेरै किसिमले लेखिएको हुन्छ। त्यही विषय म आज भन्छु, तपाईँहरूलाई कस्तो लाग्छ होइन। र मेरो सम्पूर्ण सदस्यहरू मेरो यस च्यानलमा जोडिनु होला, साथी बनाउनु होला होइन। र कुनै पनि जानकारी चाहियो भने तपाईँले मार्केटको सामानको बारेमा म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु होइन। ल जाउँ न त, हेरौँ एक्सपायर भनेको के रहेछ। तपाईँलाई पहिला प्रथम जुसकै देखाइदिन्छु म तपाईँलाई होइन। ल आउनुहोस् होइन, हामीले दैनिक रूपमा के मानौँ होइन, यो अब घरमा कोही सदस्य बिमारी छ, आफन्त कोही बिमारी छ, तपाईँ दुध दही लिन जानुहुन्छ, लगेर जानुहुन्छ होइन, जुसहरू धेरै जस्तो लगेर जानुहुन्छ, तर त्यो खाने लायक छ छैन त्यो बिमारीलाई तपाईँले किन्न त किन्नुहुन्छ होइन। अहिले त जुसहरूको झन् कति महँगो छ, 200 300 50 100 रुपियाँ हालेर लैजानुहुन्छ होइन। तपाईँको पैसा के राम्रै त्यसमा गइरहेको छ होइन? त्यो जुस तपाईँले किनेको राम्रो छ कि छैन त होइन? हेर्नुहोस्, जुसको चाहिँ कतिपय एक्सपायर यतातिर यतातिर यता पछाडि हुन्छ, हेर्नुहोस् सबैको हुन्छ होइन। यसको चाहिँ यी हेर्नुहोस् माथि छ होइन, यसको एक महिना 1/7/2024 भनेपछि जुसहरूको त कतिपय के हुन्छ एक हप्तासम्म हुन्छ। जस्तै कि अहिले 6 महिना चलिरहेको छ होइन, 6 महिना आज 18 गते 18 तारिक हो भनेपछि यो चाहिँ तपाईँको एक हप्ता भनेपछि तपाईँको 6 महिना 24सम्म यो खान मिल्यो है। भनेपछि 6-7 दिन मात्र छ यो खान मिल्ने, त्यस पछाडि यो चाहिँ एक्सपायर हुन्छ है साथीहरू। यो चाहिँ खान हुँदैन, यो चाहिँ खायो भने झन् स्वास्थ्यलाई हानिकारक हुन्छ होइन। अब जस्तै यो भयो हेर्नुहोस्, यदि यस्तो छ भने हेर्नु होला है, यो 0 6 0 होइन 1 2024 छ भने यो माथिको छ भने बेस्ट बिफोर लेखेको छ, यो छ होइन। यो भनेको बनेको डेट हो है साथीहरू, यो डेट चाहिँ बनेको डेट हो। र यहाँ तल लेखिएको छ ठ्याक्कै 06 1 महिना 25 भनेपछि यो 2025मा एक्सपायर हुन्छ होइन साथीहरू। र टाइम पनि लेखिएको छ 18 भनेपछि 6 बजेर 52 मिनटमा यो एक्सपायर हुन्छ। तपाईँहरूले अब तपाईँहरूलाई देखाउँछु, तपाईँको तेलहरू सबै एक्सपायर हुन्छ क्या साथीहरू, नुनहरू सब थोक एक्सपायर हुन्छ। जस्तै कि अब म तपाईँलाई तेलकै देखाइदिन्छु होइन।
तेल हेर्नुहोस् साथीहरू, यी एक्सपायर डेट उपयुक्त छ साथीहरू हैन। सबैको हुन्छ साथीहरू, सबैको। यसको हेर्नुहोस् कतै होला, यी यहाँनिर रहेछ हैन। यो हेर्नुहोस्, यो तपाईँलाई म देखाइदिन्छु। हेर्नुहोस्, यसको एक्सपायर डेट रहेको छ 3 तारिक 8 महिना 2025 सम्म यो खाना उपयुक्त छ। अब तपाईँलाई बिस्कुटहरू खानुहुन्छ दैनिक रूपमा हैन, तपाईँहरूले खानुहुन्छ भने अब बिस्कुटहरूको पनि देखाइदिन्छु हैन। यो बिस्कुट लाइन भयो, जस्तै कि तपाईँले बिस्कुट किन्नुभयो, बिस्कुटको चाहिँ धेरै झुकाउने हुन्छ है साथीहरू, यतातिर हुन्छ, यता हुन्छ, यता कहिले यो पछाडि पनि हुन्छ कि। सामान किन्दा चाहिँ 1 मिनटको यसो सामान कुनै किन्दै हुनुहुन्छ भने सट्ट एकचोटि हेर्नुहोस् अनि बल्ल किन्नुहोस् कि तपाईँको पैसा होइन, पैसा पनि गयो, उता एक्सपायर सामान पनि खाइरहनु भएको छ कि तपाईँले होइन। जस्तै कि यसको यहाँ रहेको रहेछ 30 तारिक 12 महिना 2024 भनेपछि यसको खाने समय यतिसम्म मात्रै यो खाँदा उपयुक्त छ। त्यस पछाडि यो खायो भने यो बिग्रेको हुन्छ, यो चाहिँ फालिदिने होइन, एक्सपायर भएको खाइरहेका छौँ हामीले। त्यो भएर यसको धेरै ख्याल गर्नु होला साथीहरू होइन। अनि मानौ यसको चाहिँ हेर्नु होला है साथीहरू, यसको पछाडि पनि हुन्छ क्या, एक्सपायर भनेको यसको पछाडि पनि हुने गर्छ, यतातिर पनि होइन हुन्छ एक्सपायर, कोही यता हुन्छ कोही यता हुन्छ होइन। अब यी हेर्नुहोस्, यसको यहाँनिर छ, यसको यहाँनिर छ एमएफ लेखेको चाहिँ साथीहरू यो बनेको डेट हुन्छ है साथीहरू। यो कहिले बनेको बिस्कुट हो त? 2 तारिक 2 महिना 2024 मा यो बिस्कुट तयार भएको है साथीहरू, प्याकेजिङ भएको बनेको होइन। अनि यो बिबी भनेको एक्सपायर हुने समय हो है साथीहरू, यो बिबी लेखेको छ। अनि 31 1 महिना 2025 तल पनि त्यही लेखेको छ, 31 होइन, कसैले नबुझ्न सक्छ भनेर जनवरीमा बनेको 31 तारिक होइन, 31 तारिकसम्म यो खानालाई उपयुक्त छ। अनि 2025 भनेपछि इङ्ग्लिस डेटमा है। त्यो भएर हरेक सामान किन्दा जस्तै नुन तेल भयो होइन, हरेक मसलाहरू भन्नुहुन्छ, हरेक चिजमा एक्सपायर डेट हुन्छ। तपाईँले केही सामान किन्दै हुनुहुन्छ भने त्यो पैसा खेर नजाओस्। जस्तै मसलाहरू तपाईँले एकैचोटि बजार जानुहुन्छ, 10-12वटा प्याकेट ल्याउनु होला, न दुई तिनवटालाई 1-2 महिनालाई ल्याउनुहुन्छ, तर त्यो एक्सपायर ल्याएर आएर त्यो तरकारी पकाउँदै हुनुहुन्छ भने त्यसको कुनै अर्थ नै रहेन, किनभने त्यसको टेस्ट नै हुँदैन, त्यो एक्सपायर भइसकेको सामान हुन्छ होइन। त्यो भएर हेर्नु होला, एक्सपायर डेट भनेको हेर्नुहोस् यति ठुलो अक्षरमा लेखिएको हुन्छ, EXP भनेको एक्सपायर डेट भयो होइन। 18 तारिक 2 महिना 2025 सम्म छ, यो उपयुक्त छ खानालाई होइन। त्यो भएर मसलाहरू हरेक चिजमा हुन्छ एक्सपायरी। एक्सपायरी चेक गरेर मात्रै तपाईँले सामान किन्नु होला, कुनै पनि सामान किन्दै हुनुहुन्छ भने होइन, किनभने पैसा कमाउन गाह्रो छ होइन, गुमाउनलाई एकदमै त्यो छ। अब जुसहरू हेर्नुहोस् होइन, प्रायः नेपालमा हाम्रो घरमा, घरतिर गाउँतिर उपयोग हुने यही जुस हो। अब जुसकै यही जुस हेरेँ मैले होइन, यो हेर्नुहोस् त माथि रहेछ, 1 महिना 12 2024 सम्म मात्र यो खाना अभाइलेबल छ, त्यस पछाडि चाहिँ यो एक्सपायर हुन्छ है साथीहरू। अब तपाईँले भन्नुहोला पानीको हुँदैन, पानीको कहाँ एक्सपायर हुन्छ भन्नुहोला, पानीको हुन्छ साथीहरू। हेर्नुहोस् जस्तै यो भयो, हेर्नुहोस् ए एक्सपायरी माथि यो खाना अभाइलेबल 11 तारिक 03 3 महिना 2027 सम्म यो खाना मिल्ने छ। यसमा पनि यो बोतलको हुन्छ साथीहरू एक्सपायर होइन, यसमा मिलाइएको केमिकल हुन्छ जसलाई शुद्धिकरण पानी गराइन्छ, त्यो केमिकलको समय चाहिँ यतिसम्म त्यसले काम गर्छ, यस पछाडि चाहिँ हानि गर्छ क्या साथीहरू होइन। हरेक पानीमा हुन्छ, हरेक हुन्छ होइन। अब कतै एक्सपायर डेटको यी हेर्नुहोस् लेखेको छ बेस्ट बिफोर होइन, बेस्ट बिफोर भनेको यो खाना उपयुक्त समय यतिसम्म मात्र हो भनेको 1 तारिक 6 महिना 2025 सम्म यो खानालाई उपयुक्त छ होइन। तपाईँहरूले जुस खानुहुन्छ, केही चिसो चिसो खानुहुन्छ होइन, सबैमा एक्सपायर हुन्छ साथीहरू। जस्तै कि हेर्नुहोस् अब यो मैले जस्तै कि साथीहरू होइन, अब जुस खाँदै हुनुहुन्छ भने यी हेर्नुहोस्, अब किन्नुहुन्छ, यी हेर्नुहोस् साथीहरू, यसको डेट रहेको छ होइन। अब एक्सपायर डेट 8 तारिक 5 महिना 2025 सम्म यो खानाको उपयुक्त छ होइन, हरेक चिजको हुन्छ। यो 20 तारिक 5 महिना 2025 भयो होइन। हेर्नुहोस्, 20 तारिक 05 महिना 25सम्म यो खान सक्छौँ हामी भनेर यो डेट बनाइएको हुन्छ। कोका कोला समेतमा हुन्छ। तपाईँले भन्नुहोला फेरि लाउने कुराहरूमा हुँदैन, हरेक चिजमा हुन्छ साथीहरू। तपाईँको साबुनमा पनि हुन्छ कि एक्सपायरी डेट। त्यो भएर तपाईँले साबुन किन्नुहुन्छ, त्यो साबुन तपाईँको सकिने नभए त्यसबाट फिन गाजल केही नआउने भयो भने त्यो बुझ्नुहोस् कि त्यो बिग्रिएको साबुन हो। हेर्नुहोस्, साबुनमा समेत हुन्छ एक्सपायरी डेट 27/05/2026। हेर्नुहोस् त, 27/05/2026सम्म यो साबुन उपयुक्त छ। त्यस पछाडि चाहिँ यो एक्सपायर हुन्छ होइन। हरेक चिजको एक्सपायर हुन्छ साथीहरू होइन। त्यो भएर एक्सपायर चेक गरेर आफ्नो पैसा राम्रो चिजमा मात्रै खर्च गर्नुहोला। मलाई आशा छ मेरो यस भिडियोबाट तपाईँहरूलाई थोरै भए पनि जानकारी पाउनुभयो होला र आइन्दा कुनै पनि सामान किन्दै हुनुहुन्छ होइन, चाहे जे सामान किन्दै हुनुहुन्छ, हेर्नुहोस् के पहिला उसको डेट एक्सपायर चेक गरेर मात्रै किन्नुहोस्। किन होइन, हामीले एक्सपायर सामान खाएर कतिजनाले पचाउँछन् होला, कतिजना घर फ्यामिलीमा हुन्छ होइन, जसले थोरै केही खाएपछि बिमार भइजाने होइन। तपाईँले मानौ 10 रुपियाँको केही सामान एक्सपायर किनेर खानुभयो, फ्यामिलीसँग सेयर गरेर खानुभयो, त्यही एक्सपायरको कारणले जो अलिकति बिमार हुनुहुन्छ उहाँलाई झन् बिमारी भएर झन् पैसा धेरै खर्च गर्नुभन्दा आफू पहिल्यै सतर्क रहौँ र होइन, हरेक सामान किन्दा चाहिँ डेट एक्सपायर हेरेर मात्रै चेक गरौँ है साथीहरू। किनभने डेट एक्सपायर चेक गरेर मात्रै किन्नुहोस् है मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्ण है। यो भिडियो चाहिँ तपाईँको घर फ्यामिली सम्पूर्णले लाई देखाउनु होला, बुझाउनु होला, यसरी हेर्ने यसरी होइन। तपाईँहरूलाई पनि थाहा छैन भने यस भिडियोबाट तपाईँले जानकारी पाइसक्नुभयो होला होइन। र आजको भिडियो यतिमै। भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। हस् त, बाई।